दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। मध्यरातमा दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ परे भन्ने खबरले नेपाली राजनीति तरङ्गित बनेको छ। दुर्गा प्रसाई पक्राउ परे भन्ने खबर आफैमा ठुलो खबर हो र यो खबरसँगै जोडिएर अन्य खबरहरू जुन खबरहरू आउनेवाला छ त्यसले नेपाली राजनीतिमा र ठुला भनेका राजनीतिक दलहरूमा भुइँचालो ल्याउनेवाला छ भनेर गोप्य सूत्रले अहिले भनिरहेको बेला के साँच्चीकै अब गुड्डुमा विराजमान केपी शर्मा ओलीदेखि लिएर तत्कालीन गृहमन्त्री रमेश लेखक र अनेकन बस्नेत काजी लगायतका महेश बस्नेत लगायतका पात्रहरू अब पक्राउ पर्न लागेका हुन् भन्ने प्रश्न पनि नेपाली राजनीतिमा उत्तिकै छ। अब सरकारले दुर्गामाथि मात्रै पूर्वाग्रह साधेको या तत्कालीन अवस्थाका दोषीहरू जसमाथि छानबिन गर्नुपर्नेछ सबैलाई पक्राउ गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नहरू छन्। र यो सँगै राप्रपाले भनेको छ निशर्त रूपमा दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ, यो राजनीतिक पूर्वाग्रह हो, यो प्रतिशोध हो, यो शान्त पाइँदैन, अह पाइँदैन भनेर भनिरहेको बेला दुर्गालाई 4 दिन म्याद थपिएको छ। अब दुर्गामाथि के कस्ता मुद्दाहरू चल्न सक्छन्, दुर्गा कति वर्ष जेल पर्लान्, कति दिन जेल पर्लान् अथवा कति महिना जेल पर्लान्, यो जाडो समयमा चिसो छिडीमा दुर्गा कसरी सुत्लान् भन्ने प्रश्नहरू पनि छन्। अब यो सँगै विभिन्न राजनीतिक सरगर्मीका विषयहरू छन्। यिनै सरगर्मीका विषयमा रहेर आज हामी नोकझोकपूर्ण बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ बहसका लागि राजनीतिक विश्लेषक डिल्लीराम खनाल सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भमा तपाईँको राम्रो हिमचिम रहेको, तपाईँको सम्बन्ध सुमधुर रहेको पात्र दुर्गा प्रसाई आज पक्राउ पर्नुभयो। राजा ल्याउँछु मङ्सिर 7 मा भनेर भन्नुहुन्थ्यो, आन्दोलनको आधी बेरी ल्याउँछु, हिन्दू राष्ट्र फर्काउँछु भने आफै खोरमा जानुभयो। यो के भयो भन्नुहोस् त।
सबैभन्दा पहिले चाहिँ मेरो पीडाबाट सुरु गर्छु है। यो सामाजिक सञ्जाल विभिन्न छन् नि, जुन टिकटक, रिल्स लगायतका, यो मैले भनेका कुराहरूलाई अहिले काटेर चाहिँ नि त्यो एकदम पुरै चाहिँ भाइरल गराउने काम पनि भइरहेको छ। र त्यो मध्येमा जस्तो के बोले हुन्छ, प्रसङ्ग के हुन्छ, त्यसलाई सानो काटेर म त पटक पटक म पनि चाहिँ परेको छु नि त साइबरमा।
हो हो हो,
र मैले फेरि पनि प्रशासनलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो कसैले चाहिँ काटेर त्यो विवादित भ्रमित हुने किसिमका राखे भने त्यो पुरा चाहिँ मसँग हुन्छ, माग्नु होला है, मागेर हेर्नु होला।
मागेर हेर्नु होला।
अनि जसले त्यो भ्रमपूर्ण किसिमका चाहिँ त्यसरी चाहिँ हाल्छ, मुद्दा मलाई होइन उसैलाई।
खैर होइन, त्यो त भयो। दुर्गा प्रसाई खोरमा गए, दुर्गा प्रसाई पक्राउ परे, अब के हुन्छ, अब के हुन्छ?
7 गते एकछिन, अब त्यसमा धेरै बहस गर्नै पर्दैन। 10,000 रुपियाँ धरोटी राखेर 7 गते भनेको थियो होइन निर्णायक आन्दोलन, 9 गते उनी निस्किन्छन्, म्याक्सिमम् 10,000 धरोटी।
हो हो,
अपराध पाप के हो त उनको? उनलाई मैले भनेको थिएँ धेर नबोला है, धेर नबोला, विवादित कुरा नबोला भनेको, मा कसम हौ बोल्दिनँ खनालजी भनेको थिएँ। त्यो अलिकति अपमानजनक हिसाबले पनि बोले कि दुर्गाले, त्यो चाहिँ गर्नु हुन्थ्यो।
कसलाई अपमान गरे?
जस्तो प्रहरीलाई अस्ति नाङ्गेझार पारेर चाहिँ पानीमा गाडेको थिएँ, लादो थियो त के, त्यस्तो भन्नुहुन्न नि। यो त तपाईँको चाहिँ के हुन्छ भने समाजमा मिल्ने वातावरण किसिमको चाहिँ अभिव्यक्ति दिनुपर्छ कि सबैजना मिल्यौँ भने न यो देश चाहिँ फल्छ फुल्छ।
परिस्थितिको उपज थियो त्यो समय, त्यो कुरालाई उठाउनु हुन्थेन होइन त्यसो भए।
त्यो त्यस्तो बेलामा ती प्रहरी पनि मान्छे नै हुन् कि, हाम्रै दाजुभाइ हुन्, हाम्रै समाजका चाहिँ सदस्यहरू हुन्। कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ अपमानजनक ढङ्गले चाहिँ त्यसरी चाहिँ प्रस्तुत हुनु चाहिँ त्यो आफैमा पनि शोभनीय नहुँदो रहेछ कि।
अब दुर्गा त पक्राउ परे, अब दुर्गासँगै कतिजना पक्राउ पर्लान्, को को पक्राउ पर्लान्, के देख्नुहुन्छ सम्भावना? ओलीलाई, लेखकलाई, महेश बस्नेतलाई थुन्न सक्छ त?
तर यहाँ अहिले अर्को पनि यहाँ प्रसङ्ग त आयो है, यो चाहिँ जनताले पनि प्रश्न चाहिँ उठाए। हिजो सुशीला कार्कीले नै तपाईँको चाहिँ के छ भने रविलाई चाहिँ राति एरेस्ट गर्दाखेरि राति ल्याउँदै किन उठाएको भन्दाखेरि छ नि, अनि दुर्गालाई चाहिँ किन उठाइयो भन्ने कुरो आयो मध्यरातमा होइन।
हो हो हो, आधा रातमा हेर्नुहोस् त।
साथसाथै अर्को के आयो भने दुर्गाले त 7 गतेदेखि यो व्यवस्था फाल्ने आन्दोलन गर्छु भने हो, अनि उनलाई चाहिँ एरेस्ट गरियो। तर देशै टुक्र्याउनु पर्छ भनेर अभिव्यक्ति दिने सिके राउतलाई अहिलेसम्म किन कारवाही गरिएन? प्रश्न त त्यहाँ पनि उठाए जनताले। प्रश्न उठान गर्न पाउनु पर्ने त्यो नैसर्गिक अधिकार त त्यो आम नेपाली जनताको उठ्छ, प्रश्न उठाउँछन्
भनेको सिके राउत देशै टुक्र्याउँछु, मलाई स्वायत्त मधेस चाहियो भन्ने सिके राउतलाई चाहिँ पक्राउ नगर्ने,
नगर्ने।
यो देशमा चाहिँ राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नेलाई चाहिँ पक्राउ गर्ने भन्ने।
अब त्यो त क्रम जारी नै रह्यो होइन। र तपाईँले अघि मलाई के प्रसङ्ग गर्नुभएको छ भने के साँच्चै दुर्गाले राजा ल्याउँछन् त भनेर भन्नुभयो नि।
हो, अब के ल्याउनु, आफै खोरमा गयो दुर्गाले के राजा ल्याउनु
तर तपाईँहरूले के बुझ्नु होइन नि, यस्तो यस्तो तपाईँले के बुझ्नुपर्छ भने होइन, यत्रो चाहिँ 1 लाखको हाराहारीमा रहेको सेना, कुरा बुझ्नु भएन, 1 लाखको हाराहारीमा रहेको सेना, सशस्त्र जनपद सबैको चाहिँ तपाईँको कुरो के थियो भनेदेखि ल है त्यो जुन छ नि 23-24को गडेङ गुडुङ ल महाराज रेडी छ सिंहासन भन्दा त चाहिँ तपाईँको नआउने राजा अनि दुर्गाले ल्याउँदाखेरि आउँछन् भन्ने यो पनि चाहिँ तपाईँको भ्रमबाट चाहिँ अलिकति टाढा रहनुपर्छ कि जस्तो लागिरहेछ कि मलाई।
सक्यो नि दुर्गा त अन्त त हेर्नुहोस् त। सुन्नु, अब दुर्गा पक्राउ परे, दुर्गालाई त सरकारले करप झ्याप आधा रातमा गएर समातेर लिएर गयो हत्कडी लाएर, अब को कोलाई लिएर जाला?
अब जनताको जुन चाहिँ अहिले गुनासो जुन छ नि, ठुल्ठुला अपराध गर्ने अपराधीहरूलाई चाहिँ एरेस्ट नगर्ने होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेसभित्रै एकजना चाहिँ ती अपहरण काण्डमा मुसिएका सुनिल शर्मा भन्ने चाहिँ छन् सांसद होइन, भूपू सांसद है। अब यिनले चाहिँ तपाईँको चाहिँ रमेश लेखकलाई पार्टीको साधारण सदस्यताबाट पनि कारवाही गरिनुपर्छ भन्ने कुरो गरिरहेछन्।
निकाल्नुपर्छ।
भनिसकेपछि यी भित्रै भाँडभैलो र यो भाँडभैलाको रसाकसीमा यतातिर चाहिँ रसाकसी यतातिर चलिरहन्छ र अब यो भूतप्रेतको काम त राति नै हुने हो नि त। मस्तसँगले चाहिँ नि तपाईँले चाहिँ नि राति 12:30 1 बजीतिर चाहिँ यसो सामाजिक सञ्जाल हेर्नुभयो भने मजासँगले चाहिँ नि मालिस गरिरहेका केपी शर्मा ओलीलाई प्रहरीले उठाएर चाहिँ खोरमा राखो भन्ने समाचार सुन्नुभयो भने आश्चर्य नमान्नुहोस्।
ए आधा रातमा मालिस गरिरहेका केपी ओलीलाई
प्रहरीले उठाएर खोरमा राखो अरे भन्ने समाचार आयो भने आश्चर्य नमान्नुहोस्।
मालिस चाहिँ उनलाई मालिस गर्ने छोरा छोरीले?
अब कसले गर्छन् नि, उनका अब खेताला सेताला होला नि त। नि त्यो मालिस गर्नु त अपराध होइन नि त।
आहा,
मालिस त तपाईँले पनि गर्नु पर्ला, मैले पनि गर्नु पर्ला नि त, गर्छु त्यो सामान्य कुरा हो।
तर आधा रातमा त कहाँ मालिस हुन्छ त?
अब निन्द्रै लाग्दैन त बिचराले, के गर्नु त अनि।
हामी त 10 बजे पछाडि भुस भुस निदाउने भने कहाँ हुन्छ त्यो?
हामीले केही अपराध गरेका छैन, विगतमा पनि अपराध गरेका छैन, अहिले पनि गरेका छैन, भविष्यमा पनि अपराधजन्य कार्यमा हामी संलग्न हुँदैनौँ। त्यही भए हुनाले सुन्नु, त्यही भए हुनाले आनन्दले खाएको पनि पच्छ, निन्द्रा पनि मजासँगले लाग्छ।
तर ना हजुर
कोही अब डर पनि कति हुँदो रहेछ, त्यो एम्बुलेन्सको साइरन बज्यो भने पनि ए हेर हेर के प्रहरीको भेन पो आयो कि भन्ने हुन्छ अपराध गर्ने अपराधीलाई। दमकलको चाहिँ वाइँ आयो भने पनि पुलिस पो हो कि भन्ने डर हुन्छ। कति बेला कराब झ्याप परिन्छ भने त्यो डरै डर डरै डर एकदम त चिन्तामा मात्रै छन् कि यिनीहरू।
अब सुन्नु न, अब कति दुर्गा वर्षमा कतिपटक जेल जान्छन्? यो त
होइन जेल, यसलाई जेल भनिँदैन नि त।
खोरमा भनौँ न।
जस्तो 4 दिनको म्याद थप भयो होइन, भोलिका दिनमा चाहिँ न्यायाधीशलाई पनि चित्त बुझेन के ल्याइरहेको म्याद थपको लागि, ल यति धरौटी राख ल जाऊ भन्दाखेरि भइहाल्छ कि। त्यो चाहिँ लाने ल्याउने लाने ल्याउने हो। दुर्गालाई विवादित कुरा चाहिँ नबोल्दा नबोल है दाइ भनिदिएकै हो मैले चाहिँ त।
यो होइन, वर्षमा एक दर्जन पटक त पनि जाने भयो झन्डै खोरमा, क्या प्रहरीको खोरमा।
अब यो यस्तो हुन्छ
तपाईँ छोड्नुभयो जान, हिजो आज दुर्गाले सुरु गरे। पहिले तपाईँ हो,
होइन, बिडो थाम्ने त चाहियो नि कोही न कोही, कोही न कोही त चाहियो नि त।
पहिले पहिले तपाईँ जानुहुन्थ्यो, तपाईँलाई छोप्थ्यो आएर।
हो
अहिले तपाईँलाई छोड्न थाल्यो, दुर्गालाई समाउन थाल्यो।
अब यस्तो छ नि त, जस्तो अहिले दुर्गालाई 24 घन्टाभित्रमा रिहा नगरे त्यो कहाँ गृहको के के यिनीहरूले के के ह्याक पनि गरेका छन् होइन सर्भर।
अहिले उहाँ कहाँ कहाँको ह्याक भइसक्यो।
अब यो अभियान यिनीहरूले चाहिँ मुलुकभरि नै चलाउँछन् भन्ने कुरो चाहिँ त्यो सामाजिक सञ्जालमा आएको थियो होइन।
हो हो हो
भनेपछि मान्छे त दुर्गाले पनि टेक्निकल मान्छे पनि राखेका छन् प्राविधिक,
हो, दुर्गासँग पुरै ह्याकरहरू छन् अहिले।
अब त्यही भनेर लेखिरहेका छन्, चलेन भन्छन्।
दुर्गालाई नछोड्ने पनि जहाँकै ह्याक हुन्छ भनेर पुरै सूचनासहित गयो भन्छन्।
भनेपछि अब हाम्रो चाहिँ नि तपाईँको चाहिँ कति चाहिँ एकदम फितलो रहेछ कि एउटा सामान्य ह्याकरले ह्याक गरिदिने,
दुर्गाले अब दुर्गाले पहिले पहिले माओवादीहरूले सेनासित वार गरे, दुर्गाले अब साइबर वार गर्न थालेका हुन्। त्यसो भए
अब अभियानै चलाउने भन्छन् टोलीहरू। तर यो सुन्नुहोस् है, यो जसले चाहिँ तपाईँको जे अभियान होइन नि, जसले जे अभियान चलाए तापनि साइबर एट्याक भए पनि के एट्याक भए जसो यो तरिकाको राजनीतिले नेपालको चाहिँ नि तपाईँ होला कुन मुद्दा कसले जित्ला कुन मुद्दा कसले जित्ला होइन,
डिजिटल अट्याक। हो हो।
यो किसिमको रवैयाले चाहिँ हार्ने चाहिँ सिङ्गो देश र हामी जनताले नै हो। उनीहरूलाई त के छ, बसिया छन् शानसँग, तर मुलुकले हार्ने भयो कि समस्या चाहिँ त्यहाँ हो।
अझ राप्रपा पनि बोल्यो नि, राप्रपाले निशर्त रूपमा दुर्गा प्रसादलाई रिहा गर्नुपर्छ भनेर
होइन त्यो त हामीले पनि भनिरहेको छौँ नि। अपराध चाहिँ के छ भने त्यो अपराध जस्तो सुन्नुहोस् है,
रविन्द्र मिश्र नै बोले।
होइन बोल्छन्, बोल्न दिनु न, धेरैले बोलेका छन्, हामीले पनि बोलिरहेका छौँ नि। अपराध गरेकै छैन भने चाहिँ रिहा त गर्नु पऱ्यो नि त, तर अपराध चाहिँ के हो त दुर्गाको त्यो चाहिँ भनिदिनु पऱ्यो नि त।
तपाईँले अब धेरै इन्टेलिजेन्समा त
मैले जम्मा जम्मी मैले चाहिँ बुझेअनुसार त्यही अलिकति प्रहरीलाई पनि अपमानजनक ढङ्गले चाहिँ नि त्यो जुन शब्द प्रयोग गरे नि त दुर्गाले, हो त्यो हिसाबले चाहिँ दुर्गालाई उठाइएको भन्ने कुरा चाहिँ
होइन, अभिव्यक्ति त दुर्गाको मुखमा केही रहँदैन। मा कसम भन्छन् उनी, सबै कुरा भन्छन्।
रहँदैन। तर त्यो चाहिँ अहिले दुर्गाको यस्तो छ नि त, उनले आफैले भनेका छन् म 8 कक्षा जम्मा जम्मी 8 कक्षा पढे, त्यो पनि चाहिँ चिट चोरेर पढे, अब मसँग के बौद्धिकता खोज्छ हो, महाकसम यस्ता कुरा त थाहा छैन भन्छन् दुर्गा।
काली भगवतीको कसम पनि खान्छन्, सबै कुरा भन्छन्। माइला साइला तर्कुले वरदानले सबै भन्छन् उनी।
भनेपछि उनले नि त्यस्तो भन्दा भन्दै चाहिँ दुःख नदिया भए हुन्थ्यो, सम्झाइ बुझाइ गरे भए हुन्थ्यो।
झापालीहरू चाहिँ अहिले आएर पछिल्लो समय सबै यसै छाडा बोल्ने भयो कि के हो भन्नुहोस् त।
अब त्यो कसले बोल्यो त उनीहरूलाई नि भन्नुहोस्।
दुर्गा प्रसाई त्यस्तै अभिव्यक्ति, अचेल तपाईँको अलिक केही मान्छेको जस्तो आएको छ भन्ने हो, पहिला तपाईँको पनि उस्तै आउँथ्यो।
अनि यिनीहरूको बेहोरा सम्झिँदाखेरि त नि यतिले पनि पुग्दैन बेहोरा।
मेवा नसम्झिने, बेहोरा मात्रै सम्झिने।
नेपालको चाहिँ नि खेलकुद इतिहासमा तपाईँले यो कुरो यहाँ आज जानकारी गराउनुपर्छ।
कृपया कृपया,
सबैभन्दा पहिले चाहिँ नि खेलकुद सङ्घ चाहिँ तपाईँको इस्टाब्लिस भनेको कुन हो थाहा छ?
कुन हो?
क्यान हो नि, क्रिकेट सङ्घ।
हो
त्यहाँ त्यो टियुको अहिले चाहिँ जुन चाहिँ यसो दुई चारवटा लाइट लाएर ए राति पनि खेल्न सकिने कुनै के के भनेर चाहिँ यहाँ घोक्रो फुकाउँदैछन् नि केही चाहिँ तपाईँको स्यालो यहाँ गर्नेहरूले, त्यो उहिले राणाहरूकै पालामा चाहिँ तपाईँको चाहिँ त्यो बनेको त्यो पहिलो पहिलो त्यही होला स्टेडियम टियुको। त्यसलाई चाहिँ अलिकति यसो डेन्टिङ पेन्टिङ गरे हुन्, यसो दुई चारवटा बल लगेर राखिदिया हो
अहिले चाहिँ पोल हालेर बत्ती हाल्यो त्यति हो।
त्यहाँनिर। मैले ठ्याक्कै त्यो राणाजीको नाम बिर्सेँ होइन, तपाईँको रणजित ट्रफी, दिलीप ट्रफी भारतको त यो त भयङ्कर राम्रो हो नि त, त्यहाँ त नाम मात्रै पर्नु पनि अहोभाग्यको विषय हुन्छ कि। त्यहाँ पनि खेल्ने नेपाली खेलाडीहरू पनि थिए। यहाँ चाहिँ तपाईँको चाहिँ नि पारी इलो घाममा बसेर यसो बदाम र सुन्तला खानको लागि पनि चाहिँ त्यो ठाउँ तयार गरिदिएको थियो। त्यसैलाई यसो त्यो खोस्राइ खास्राइ पारेर त्यति गरिदिएपछि हाम्रा ओली बाले यो के? अनि यत्रो
त्यो ओलीले बनाएको भनेर एमाले त अहिले सबै यो प्याराफिट बनाउने, फ्लड लाइट हाल्ने सबै ओली,
म त्यही भन्दैछु त, यहाँ सुन्नु न, अब सामाजिक सञ्जालमा आएको यी कुराहरू सत्य हुन् भने आरोप त लाउनु भएन नि त जथाभावी।
ओली बाको चमत्कार अहिले त त्यस्तो छ नि।
पढे लेखेका छन्, सारा चाहिँ बुझेका छन्, देखेका छन्, 46देखि अहिलेसम्म मुलुकलाई कुन रसातालमा पुर्याए अनि पुर्याउने को को हुन् भन्ने पनि थाहा हुँदाहुँदै 3 लिटर चाहिँ पेट्रोलका पछि लागेर उहिले I love you KP बा भन्दै हिँड्छन्। यिनीहरू अन्न खान्छन् कि गोबर खान्छन्?
3 litre petrol.
3 litre पेट्रोलमा आफ्नो चाहिँ तपाईँको लिलाम गरेर चाहिँ तछाड मछाड गर्छन्, त्यो पनि पढे लेखेका।
कतिपयले प्रश्न गरिरहेछन् कि स्टेडियम बनाएको श्रेय चाहिँ लिन खोज्ने, फ्लड लाइट हालेको, 4वटा सिट हालेको, 4वटा बेन्च लगाएर हालेको, त्यो श्रेय चाहिँ राम्रो कामको श्रेय चाहिँ चाहियो अरे, गोली काट्ने श्रेय चाहिँ किन लिँदैनन् ओलीले भनेर भनेर त्यत्राजना मान्छे मरेको चाहिँ
उही तपाईँको त्यो भनाइ छ नि एउटा, बाङ्गा बाङ्गा खुट्टीले सिन्की खानुला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौँला भने जस्तो। नाङ्गै नाच्ने चाहिँ नागाहरूलाई के लाज के सरम
स्टेडियम बनाएको चाहिँ श्रेय चाहियो अरे, क्या बात चाहियो अरे।
चाहियो। अनि त्यत्रो चाहिँ हताहत भएको चाहिँ मतलब छैन,
त्यत्रो आन्दोलनमा बालबालिका विद्यार्थी मारेको चाहिँ श्रेय लिनु नपर्ने, त्यो चाहिँ मैले होइन।
नपर्ने त्यो त होइन, त्यो त होइन नि,
अब साँच्चीकै अब मैले गएर बन्दुक चलाएको थिएँ भनेर भन्छन् ओलीले, त्यसै भन्ने हो भने त भन्नै सके, मेरो हातमा बन्दुक थियो र मैले गएर चलाएको र।
भनि नै सके। अनि अब त्यो चाहिँ छ नि, मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने राज्य निर्मम र कठोर तरिकाले चाहिँ अगाडि बढ्छ। यो नेपालमा मात्र होइन, संसारमा जहाँ पनि। ओलीले अझै पनि तपाईँको चाहिँ नि यो यस्तै किसिमका चाहिँ उत्तेजित बनाउने किसिमका अभिव्यक्ति दिन्छन् भने है, पहिले पनि 14 वर्ष जेल बसे भन्थे, फेरि 14 वर्ष थुनिनु पर्ला।
फेरि 14 वर्ष अझै थुनिन पर्छ।
यो त मैले त बारम्बार भनेको छु, हाम्रा नानी बाबु आजका फुल कोपिला भोलिका फुल तन्नेरी भनेर पढायौँ नि हामीले। ती भोलिका चाहिँ ती कर्णधार चाहिँ समूहहरू चाहिँ ओलीकै शासनकालमा मर्या हुन् अनाहकमा, होइन? मानवता विरुद्धको अपराध र युद्ध अपराधको त तपाईँको चाहिँ दण्ड त कानुन त चलाउनै पर्छ भनिरहेको छु मैले, छाड्नु हुँदैन। नत्र आजकालले पनि त्यसै गर्छन्, अनि उसलाई पनि राजनीतिक आवरणमा छाडिदिने
तर सरकारले त दुर्गालाई मात्रै हो नि पक्राउ गर्ने, कहाँ ओलीलाई पक्राउ गर्न सक्छ?
हो। त्यही त हुती देखियो त, गर्नुपर्छ पो मैले भनिरहेको छु, त गर्दैन भने गर्दैन नि।
दुर्गा चाहिँ 2-4 वर्ष,
तिर्खा लाग्यो भने पानी पिउनु भनिदिन्छु म, पिउँदैन भने तिर्खै बस्छन्।
दुर्गा चाहिँ 2-4 वर्ष जाने भयो होइन। अब
दुर्गा त तपाईँको चाहिँ नि 9 गते निस्किन्छन् हो।
पुरानो मुद्दा पनि फर्किन सक्छ।
पुरानो मुद्दा त किन त्यो अदालतमा चलिराखेको कुरो कहाँ पुरानो पनि मुद्दा छ भनेर चाहिँ थुन्ने हुन्छ कहीँ? बिडिरहेछन् नि, उनी पनि मुद्दा लडिरहेछन् नि।
अब राजावादी राजा फर्किन्छ भन्ने सपना तपाईँहरूको पनि तुइने भयो दुर्गा खोरमा गएपछि।
होइन, मलाई त्यस्ता ती सपना तपना चाहिँ तपाईँको राजाको विषयमा मलाई बहस गर्न जरुरी पनि छैन। राजाको कुरो प्रष्ट छ, प्रष्ट छ है। तपाईँको चाहिँ नि यो स्वदेशको चाहिँ राजनीतिक समस्या स्वदेशमै मिलाउनु पर्छ भन्ने कुरो राजाको जुन आएको छ नि, अब होइन नमिलाउने हो भने डाङ्गाडुङ्गा गर्छन् भने अब ककसका के के खुस्किन्छन् त्यो उनीहरूलाई नि जिम्मा दिनु न।
अनि कङ्ग्रेसीहरूले पनि अहिले राजा नाम किन लिन थाले?
अब
काङ्ग्रेसीहरूको बैठकमा अब आजको
चेपिँदै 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 गइसके पछाडि त लिनु पर्यो होला नि त। तपाईँ होइन, तपाईँ चाहिँ सुन्नुहोस् है, तपाईँले चाहिँ के छ भन्दाखेरि घरमा आमालाई चाहिँ तपाईँ बुढी देखेर रोगी भई भनेर चाहिँ वृद्धाश्रममा पुर्याउनुहुन्छ नि भनेको मैले उदाहरण दिइराखेको छु।
दिनमा जन्म सङ्ग्रह भयो भने
यस्ता मैले धेरै छोराछोरी सन्तान देखेको छु। वृद्धाश्रममा पुर्याउने अनि हिँड्दा हिँड्दै काहीँ यसो ठेस लाग्छ नि कहिलेकाहीँ, ऐ एट माऱ्यो नि आमा भन्ने, अनि आमा त चाहिँदो रहेछ नि त। तिनै आमालाई तिरस्कार गरेर चाहिँ उहाँ पठाएको छ वृद्धाश्रममा। अनि आपद विपद पर्दाखेरि के भयो त भन्दाखेरि आमा सम्झिनु पर्दो रहेछ नि त।
भनेको काङ्ग्रेसले राजा सम्झेको भनेको त्यही हो।
त्यही हो। अब मैले जुन कुरो भनिरहेको छु यो मान्छेले चाहिँ हाँसी मजाकमा उडाइरहेछन्। मुलुकको राजनीति अहिले यति जटिल अवस्थामा पुर्यायो नि आफैले है, यिनीहरूले आफैले नजानेर, जानेनन् नि त। नजानिसकेपछि के गर्दा के हुन्छ भन्ने भेउ पाएनन्। यति चाहिँ काहाली लाग्दो, यति भयावह अवस्थामा पुगेका छन्। अनि सबैले चाहिँ यी आगोले चाहिँ छ्यास पऱ्यो भने आत्थामा भनिन्छ नि, आमा चाहिँ खोइ त भनौँ भनेदेखि आमा चाहिँ उहाँ वृद्धाश्रममा हो। वनवास पठाउँदाखेरि हिजो ताली ठोक्ने काङ्ग्रेसीहरू मात्रै अहिले केही केही बरबराउँदैछन् नि। भोलिका दिनमा तपाईँको चाहिँ प्रचण्ड ओली सबैको एउटै स्वर हुन्छ, सकेनौ महाराज सकेनौ, आत्मसमर्पण गर्नु, त्यो अवस्थामा पुग्दैछन् यिनीहरू।
पछिल्लो दिनमा तपाईँको दुर्गासँग कहिले कुराकानी भएको थियो?
दुर्गासँग त त्यहाँ वाट्सएपमा अस्तिका दिन भएको थियो होला हौ।
अस्ति, हिजो छोडेर अस्तिका दिन के भन्दै थियो दुर्गा?
के भन्नु, त्यो विवादित कुरा नबोल्नु भनिदिएको थिएँ मैले। महाकसम बोल्दिनँ भन्छन् दुर्गा, खै क्या हो क्या हो,
महाकसम बोल्दिनँ भन्छन्, बोलिहाल्छन्, मुखै बैरी।
बोलिहाल्छ होइन। त्यो त्यस्तै हो, उनको चाहिँ तपाईँको योग्यता अनुसार ठिकै पनि हो भन्छु कि म। सम्झाइ बुझाइ गर्दै भए हुन्थ्यो। अब यहाँ त कुरो कस्तो आयो भन्दाखेरि त्यहाँ सुरक्षा संवेदनशीलताको पनि अलिकति कारण देखाइएको थियो कि हिजो राति भन्दा जुन पक्राउ पऱ्यो नि अस्तिको रातिकै चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायका प्रमुखहरू त सबै एकै ठाउँमा भेला भएको हुन् नि त। दुर्गाले अर्को के बोलेका छन् भन्दाखेरि कुनै पनि चाहिँ दूतावासमा लगेर बम पड्काइदिन्छन्, त्यो त भने हुन्छ दुर्गाले। अनि त्यो आरोप हामीलाई चाहिँ लाग्ला, किन भन्दाखेरि मुलुकका चाहिँ तपाईँको 23 र 24 गते जे जे भयो नि, मुलुकका त निकायहरू त सबै जले नि त यहाँ। अब हाम्रा कूटनीतिक सम्बन्ध चाहिँ स्थापित भएका राष्ट्रहरूका दूतावासको सुरक्षा गर्न पनि त सुरक्षाकर्मीको दायित्व हो, राज्यको कर्तव्य हो नि त।
हो।
अनि आम नेपाली जनताको पनि चाहिँ त्यो कर्तव्यबाट त पलायन हुन मिल्दैन नि त। भनेको ल कसैले चाहिँ तपाईँको चाहिँ के छ भने दूतावासमा चाहिँ बम पड्काउन गयो, आगजनी गर्न गयो हो, त्यो सकेन कोही, तर नजाने जुन जुन जनता जाँदैन नि हो उनीहरूले त आफ्नो कर्तव्य पालना गरे हो नि। जलाउन जाने तोडफोड गर्न जानेलाई त राज्यले चाहिँ तपाईँको सुरक्षाकर्मीले बन्दुक दिएर पड्काइदिने हो। मेरो त कुरो त दायाँ बायाँ नै छैन। विश्वभरमा चाहिँ अनि हाम्रा चाहिँ कति दुःख गरेर कति मेहनतका साथ कसरी चाहिँ युएनको मेम्बर ल्याएका छौँ, कसरी चाहिँ संसारसँग कूटनीति स्थापित गरेर चाहिँ यतिसम्म आएको छौँ जेने तेने। अनि त्यहाँ पनि चाहिँ जलाउँदै हिँड्न थाल्यो, अनि बम हान्दै हिँड्न थाल्यो, के हुन्छ? यो त गर्ने रहेछ नि त यो हरामीहरूले त। सिंहदरबार आगो लाउन सक्नेले चाहिँ कुनै पनि मित्र राष्ट्रको चाहिँ तपाईँको चाहिँ दूतावासमा एउटा बम फालिदियो भने के हुन्छ हालत? हामी संसारमा चाहिँ सबैभन्दा नालायक चाहिँ तपाईँको चाहिँ राष्ट्रका जनताहरूको चाहिँ नामले सम्बोधित हुन्छौँ। त्यसमा पनि अलिकति संवेदनशील विषय उठ्यो, सुरक्षाकर्मीले क्या हो क्या हो भन्ने पनि लाग्यो होला।
दुर्गाले भन्यो नि त दूतावासमा जे पनि हुनसक्छ भनेर, त्यस्तो भन्ने पछाडि त कहाँ
होइन, यस्तो पनि थियो नि त, जस्तो पाकिस्तानमा पनि बम विस्फोट भइरहेको थियो, दिल्लीमै पनि चाहिँ तपाईँको भयो आतङ्कवादी हमला भयो नि त। अनि त्यो श्रृङ्खला त यहाँ पनि नचल्ला भन्ने त सकिएन नि त। अनि त्यसले त सुरक्षा निकायले पनि अलिकति चुस्त दुरुस्त त हुनु पऱ्यो नि त, संवेदनशील बन्नु पऱ्यो नि त यो विषयमा।
भनेको दुर्गालाई थुनेको चाहिँ यो समयमा एकुरेट राम्रो काम गर्यो सरकारले त्यसो भए।
होइन, राम्रो काम गरौँ गरेन मैले त्यो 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 म भन्दिनँ। त्यो अदालती विषयमा प्रवेश गरेको कुरालाई मैले कहाँ बोल्न मिल्छ? अदालत भन्दा चाहिँ तपाईँको चाहिँ जान्ने भएर बोल्ने हो होइन नि, त्यो मिल्दै मिल्दैन।
अझ तपाईँको मुखबाट पनि कानुनी भाषा आउनु थाल्यो होइन गर्दा।
ए बाबा, उनीहरूलाई पो कानुन नलाग्दो रहेछ त। सिंहदरबार जलाउनेलाई नि कानुन नलाग्ने, प्रहरीका हतियार लुट्नेलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कानुन नलाग्ने, मान्छे चाहिँ त्यत्रो चाहिँ मरेका छन्, रणसङ्ग्राम बनाएका छन् चाहिँ मेरो राष्ट्र, ती देशद्रोहीहरूलाई चाहिँ मुद्दा नलाग्ने, अनि सामान्य एउटा अभिव्यक्ति, विवादास्पद अभिव्यक्ति अलिकति आयो भनेर दुर्गा प्रसाईलाई चाहिँ तपाईँको हतकडी लगाइदिने हो। यो कुरोमा चाहिँ तपाईँको विभेद भयो के, राज्यले चाहिँ तपाईँको विभेद गर भन्ने कुरा हो मेरो।
अब रवि लामिछानेलाई पनि बोलाएर 9-9 घन्टा बयान लियो होइन, गौरीबहादुर कार्कीको यो छानबिन आयोगले।
आगै पर्दैन त्यो भने के। जस्तो अब अहिले सुरु सुरुमा त जस्तो सरकार यो चाहिँ गठन हुँदाखेरि छ नि, के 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 भ्रष्टहरूलाई यस्तो उस्तो यहाँ त्यहाँ भन्ने समाचारहरू त फाटाफुट्टा फाटाफुट्टा आउन थालेको थियो नि, जनताहरूमा एक किसिमको उत्साह उमङ्ग पनि थियो। अब त उही
तर केपी ओलीलाई बोलाएर लिएको छैन, बोलाइयो भने पनि आउँदिनँ भने
होइन, त्यो बोलाएको छ
रामकुमारी झाँक्रीले शुद्ध भनिन्, गौरीबहादुर कार्की केपी ओली जति योग्य नै छैन, किन आउने बयान दिनु भनेर।
होइन, उनलाई त होइन, झाँक्रीले के भन्नेतिर हामीलाई के सरोकार भने कि
झाँक्री त अहिले एमालेको पोलाइटली नेता हो नि, तपाईँले किन हेपेको यसरी?
मैले हेप्या भने होइन, हेप्नु किन, मेरो के खाइदिएछ र हेप्नु। तर मैले भन्न खोजेको कुरो के हो भने तिनै रामकुमारी झाँक्रीका
मुखबाट त्यस्तो टेप निकालेर कालो ज्याकेट फ्याँकेर त्यसरी बोल्न सक्ने मान्छेलाई तपाईँले हेप्ने?
पछिल्ला अभिव्यक्तिलाई स्मरण गरेर बोल्ने हो भने रामकुमारी झाँक्रीले केपी ओली जस्तो चाहिँ नि कति घिनलाग्दा शब्दहरू प्रयोग गरेका थिइन्, मान्छे नै होइन भन्ने हिसाबले। अब अहिले चाहिँ नि यिनीहरूको चाहिँ नि तपाईँको पार्टीको सङ्कट चाहिँ नि तपाईँको सङ्कटग्रस्त सुरु भयो। के गर्ने भन्दाखेरि उही पुरानो दाँत लैजा मुसा नयाँ दाँत दे भनेर चाहिँ यसो गोबरमा चाहिँ दाँत आएर धुरी कटाए जस्तो मात्रै गरे हो कि
हो, तर कति हटली welcome गरे केपी ओलीले, हेर्नुभयो,
के गरौँ त भने
हृदय खोलेर welcome गरे झाँक्रीलाई।
तपाईँ पनि जान्छु भन्नु न, त्योभन्दा अलि राम्रोसँगले स्वागत गर्दै हो कामरेड हो भनेर चाहिँ त्यति जानेका टोलीहरूलाई भनिदिउँला न। एउटा यसो चाहिँ 10-20 जनाको चाहिँ ग्रुप बनाउनु त एमाले प्रवेश गर्ने भन्ने एउटा कार्यक्रम राखिदिनु गुन्डुतिर भनिदिन्छु, मै भनिदिउँला ल
तपाईँलाई रहर छ भने बरु मैले भनिदिउँला, एमाले प्रवेश गर्ने हजुर,
राइट पार्टी ए म त्यही एउटा काम बाँकी छ,
त्यही एउटा काम बाँकी छ हजुर,
त्यही एउटा काम बाँकी छ।
एमाले प्रवेश गर्ने।
अनि पार्टीमै चाहिँ चाहियो भने म आफै चाहिँ तपाईँले खोइ कुरो नबुझ्या भने कि यत्रो दुनियाँले चाहिँ दल दर्ता गरेको छ।
तर सम्भावना त छ नि तपाईँको, ओलीको पार्टीमा गएर एमालेमा गएर झापा तपाईँ वडा अध्यक्ष लड्ने सम्भावना छैन,
ल ल एकछिन ल तपाईँले भने जस्तै ल म एमालेमा सुन्नु न, एमालेमा गएँ अरे, ल तपाईँले भने जस्तै ल टिकट पनि पाएँ अरे, जितेँ पनि अरे, हो लोगो पनि लगाएँ, पालिका छोडिदिनु न ल तपाईँको चाहिँ संसद भवनमै प्रवेश गरेँ अरे, अनि त्यही आएर मैले के गर्नु?
पालिकाको प्रमुख लड्ने।
सिनको भाँच्न सकिँदैन देश र जनताको पक्षमा यही व्यवस्थामा। अनि म पङ्गु हुनु अनि यिनीहरू विगतदेखि गरेका अपराधहरूको मैले चाहिँ भाग लिनुपर्ने के कुरो गरेँ?
अब खैर, अब दुर्गाको पार्टीहरू सांसद उठाउँला भन्ने पनि तपाईँको अब दुर्गा नै खोरमा गए पछाडि
है खोरमा त यस्तो हुन्छ नि त, खोर निस्किन्छ नि त्यो, खासै त्यो ठुलो उ छैन अब यो
तपाईँहरूको राजनीतिक सपना पनि तुइयो होइन, तुसरा पार लाग्यो
कहाँबाट तुइन्छ यो तपाईँहरू यो तुइयो सुइयो यो चाहिँ भने टिपेर बटुल्ने हिसाबले चाहिँ भन्नु चाहिँ मैले बुझ्छु के, सङ्गत अनुभव धेरैसँगको छ।
हजुर।
त्यसो भए हुनाले यो तुइयो तुइयो
तर ठन्डा राम भयो नि आज तपाईँहरूको, हेर्नुहोस् त, दिउँसै तपाईँको बादल लाए जस्तो भयो तपाईँको।
कसको कहाँ कहाँ बादल लागेको छ, पारीलाई घाम लागेको छ। हुन्छ नि राजनीतिमा तपाईँको चाहिँ जेल पर्नु, तपाईँको खोरमा पर्नु, जाकिनु आदि यी सामान्य कुराहरू पर्छन्। कुन नौलो कुरो भयो? हिजो पनि परेकै हो दुर्गा, आज पनि परे, के हो? कामना गरौँ दुर्गालाई चाहिँ त्यहाँभित्र चाहिँ ज्यादती नहोस् होइन, मानव अधिकारको ठाडो उल्लङ्घन पनि नहोस्। यो यसमा चाहिँ मानव अधिकार आयोगले पनि बोल्नुपर्छ। राति सुतिरहेको मान्छेलाई चाहिँ उठाएर ल्याउने हो। अरू बेला चाहिँ के यसो र उसो कसैलाई चाहिँ नि हाच्छिउँ गर्दाखेरि चाहिँ नि ए अलिक उता गर्न भन्दाखेरि चाहिँ के के का चाहिँ तपाईँको चाहिँ अधिकारका नाममा चाहिँ नि माइती घरमा चाहिँ तपाईँको चाहिँ उफ्रिनेहरू कहाँ मुन्टी? यस्तो बेला ल भन्नुहोस् त,
भनेपछि मानव अधिकारको उल्लङ्घन भयो।
सूचना त पाउनु पर्थ्यो होला नि त,
दिउँसभरि जे बोला त्यही पुलिस राति पक्रिन्छ नि त,
बिहान पक्रिँदा भइहाल्छ नि। युद्धको पनि एउटा एक किसिमको होइन, युद्धमा पनि नियम हुन्छ।
पुलिसलाई राति नै पक्रिनु मन लाग्यो।
तपाईँको चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म है, त्यो बिचमा हो युद्ध गर्ने लडाइँ गर्ने पनि एउटा नियम हुन्छ। यो पनि राजनीतिक युद्ध थियो दुर्गाले भनेअनुसार।
तर अहिले त राजनीतिक युद्ध त रातिमा सुरु हुन्छ नि त, पहिले पहिले जस्तो होइन नि त।
अब यही त आसुरी शक्ति हाबी हुन्छ रातमा भने, जति रात छिप्पिँदै जान्छ आसुरी शक्ति उत्तिकै हाबी हुँदै जान्छ भन्छ। त्यो चित्र र त्यो चरित्र त यिनीहरू देखाइरहेछन् नि अहिले।
भर्याङ हालेर दुर्गाको घरमा गएर सुतिरहेको दुर्गालाई च्याप समातेर तानेर लिएर हिँड्यो होइन पुलिसले।
तर एउटा कुरो मलाई होइन, हामी नेपाली जनता, हामी नेपाली जनता पनि के गरिदिनु पर्ने?
तपाईँहरूले केही गर्न सक्नु भएन।
गएर चाहिँ त्यहाँ प्रहरीको चाहिँ तपाईँको लौरो खोजिदिनु पर्ने गर्छ।
तर आफ्नो नेता त्यसरी आधा रातमा 1 बजे 2 बजे पक्राउ पर्दा तपाईँहरू हेरेर बस्नु।
मैले विनम्रतापूर्वक मैले यहाँलाई के पनि फेरि आग्रह गरेँ भने म दुर्गा प्रसाईको अभियानको म कार्यकर्ता होइन है,
होइन त तपाईँ त एकदम मित्र हो नि त दुर्गाको त,
अनि तपाईँ पनि त हो नि, तपाईँ मेरो दुश्मन हो र? तपाईँ मेरो दुश्मन हो
विचार मिल्ने, त दुइटैले राजा चाहिन्छ भन्ने, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने, दुइटैको घर झापा,
होइन? झापा होस् कि कञ्चनपुर, ताप्लेजुङ होस् कि तपाईँको चाहिँ दार्चुला, हिमाल होस् कि पहाड होस् कि तराई होस् कि, यो देश हाम्रो नेपाल हो, हामी नेपाली हौँ। यो एजेन्डामा त आउनु पऱ्यो नि त नेपाली एजेन्डा।
सन्ध्याकालीन छलफल पनि गर्ने कहिलेकाहीँ।
सन्ध्याकालीन गरिन्छ, दीर्घकालीन पनि गरिन्छ, तपाईँको मध्यकालीन गरिन्छ, शुभ प्रभात प्रभातकालीन पनि गरिन्छ नि, तपाईँसँग पनि गरिन्छ।
सन्ध्याकालीन त मसँग हुँदैन,
किन अब अपराध चाहिँ तपाईँको त्यस्तो हुन्छ कि कानुन विपरीतको कुरा हो, कोहीसँग चाहिँ तपाईँको संवाद गर्नु त्यो के दण्डनीय अपराध हो त?
हुँदैन, होइन होइन।
अनि
तर जे भने मनमा एकदम बसेको मान्छे मित्र।
मनमा बसे होइन भने तपाईँ त्यहाँनिर त्यहीँ गएर त्यहाँ दुर्गाले त्यो घरमा राखेको छ रजिस्ट्री, मभन्दा धेरै तपाईँ नै जानुभयो होला, कुरा बुझ्नु भएन?
म त एक वर्ष भयो नगएको।
कति भयो एभरेजमा मभन्दा तपाईँ धेरै जानुभएको छ त्यहाँ, होइन? म भने त ए बाबा एकै ठाउँका मान्छे के छ कसो छ हर्र उर्र यी सामान्य कुराहरू हुन् नि, चल्छन् नि। किन तपाईँको त्यो जिल्लावासी भएको चिनजान हुनु अपराध हो?
अब भेट्न कहिले जाने हिरासतमा दुर्गालाई भेट्न?
भेट्न जानै पर्दैन भने कि 9 गते निस्किन्छन्। मलाई किन भन्दाखेरि जस्तो मैले चाहिँ नि त्यहाँ तपाईँको चाहिँ अस्ति जुन यिनीहरूले अहिले सामाजिक सञ्जाल बन्द गरेको थिएँ नि, सामाजिक सञ्जाल मैले के भनेको थिएँ भने त्यो गोदावरीको चाहिँ यिनीहरूको यो कार्यक्रम एमालेको सकिन्छ, त्यस पछाडि यो फुक्का गरिदिन्छ भनेको थिएँ, भयो होइन।
यसो एउटा ब्ल्याङ्केट बोकेर जाए जाडोमा, नभए जुटको बोरा।
मलाई मेरो चाहिँ तपाईँको चाहिँ नि म पनि पटक पटक परे हुनाले मेरो अनुभवले के भन्छ भने सायद चाहिँ तपाईँको शनि बिदा परेन भने, सार्वजनिक बिदा परेन र अदालत लाग्यो भने दुर्गालाई दरौटीमा रिहा गरिदिन्छ अदालतले।
खै अब यो सरकारको स्ट्राटेजी चाहिँ पहिला दुर्गा थुन्ने, के अरे सासू के अरे बुहारी कुट्ने, छोरी कुट्ने बुहारी तर्साउने भन्ने जस्तो हो होइन। एउटा उखान छ नि, छोरी कुट्ने बुहारी तर्साउने भने जस्तो दुर्गालाई पक्रेर अब कतै ओलीलाई तर्साएको त होइन।
बुहारी तर्साउने होइन, ओलीलाई मात्र होइन भने
रमेश लेखक, पूर्व आइजिपी खापुङ,
धेरैलाई होइन। म यो विषयमा चाहिँ म फेरि सहमत छैन। पूर्व आइजी खापुङलाई अनि पहिलेका चाहिँ फिल्डमा खटेका कमान्डर र आदि इत्यादि राज्यले, मैले फेरि पनि भने नेपाल प्रहरीलाई वर्दी र हतियार के का लागि चाहिँ तपाईँ प्रदान गर्छ राज्यले? अनि यिनीहरू चाहिँ राजनीति गर्न जान्दैनन्, देश चलाउन जान्दैनन् हो, अनि गड्याङ गुडुङ हुन्छ, अनि प्रहरीले आफ्नो चाहिँ तपाईँको भूमिका निर्वाह गर्दाखेरि अनि घानमा पर्नुपर्ने प्रहरी, यो त सही हुँदैन। ल जसले जतिसुकै जे भन्नुहोस्
तर प्रहरीकै दोष हो भनेर नेताहरू त प्रहरीमाथि लगाइदिन्छन्। फेरि ओलीले भने छैन नि त, मैले आदेशै देखाएन भनेर, प्रहरीले गोली चलायो मलाई आदेश देखाएन भनेर भने प्रहरी दोषी नभए को हुन्छ यहाँ?
पाउँछन्। ए प्रहरी होइन, प्रहरीलाई दोष देखाएर चाहिँ नि उम्किन होइन, प्रहरीको चाहिँ तपाईँको चाहिँ नि प्रमुखलाई देखाएर आफ्नो गल्ती ढाकछोप हुन्छ भन्ने चाहिँ सपना बोकेका छौ भने टोली हो, यो चाहिँ त दिवा सपना हो है।
रमेश लेखकले भने मैले आदेशै देखाएन।
राज्य निर्मम भएर अगाडि बढ्छ र बढ्नु पनि पर्छ।
जस्तो अब बङ्गलादेशमा हेऱ्यो भने बङ्गलादेशको र नेपालको आन्दोलन त उस्तै प्रकृतिको आन्दोलन हो नि त।
होइन, मैले तपाईँलाई भन्दैछु
बङ्गलादेशमा शेख हसिनालाई मृत्युदण्डको फैसला हिजो मात्रै गर्यो अदालतले, उनी भागेर अहिले भारतमा छन्।
गर्नु। अब कतिपय कुराहरू मिडियामा बोल्ने पनि हुन्छन्, नबोल्ने पनि हुन्छन्, होइन?
तपाईँले अलिकति इन्डिकेट गर्नुभयो फेरि 14 वर्ष ओली जेल पर्न सक्छन् भनेर।
होइन, मैले के मात्रै भन्छु भने प्रश्न हुनुपर्छ। आम नेपाली
एकचोटि 14 वर्ष बसेकै हो ओली, फेरि पनि पर्न सक्छ भनेर तपाईँले
हत्याको अभियोगमा, त्यति बेला हत्याको अभियोगमा बसिया हुन्।
हो। अहिले पनि अभियोग त एउटै हो।
अब होइन, फरक छ। यो चाहिँ नरसंहार, त्यो चाहिँ व्यक्ति हत्या थियो अभियोग, यो त आम नरसंहार हो नि।
यसको चाहिँ धेरै हुनसक्छ 14 वर्षभन्दा।
आजीवन चाहिँ तपाईँको चाहिँ अदालतले फैसला गरिदिनु के गर्नुहुन्छ?
अब बाँच्न पो कति बाँच्ने
मलाई नै तपाईँको 1 लाख धरोटी माग्ने बेलामा म अलिकति तपाईँको घ्यार गुर्रा थियो, फेरि म पनि यस्तै चिसो चिसो मौसममै परे हो नि त पहिलेको काण्डमा।
हो। स्वास्थ्य बिग्रियो तपाईँको बिचरा।
अनि तपाईँको चाहिँ नि न्यायाधीश के भन्छन्, म अलिकति अप्ठ्यारो भयो श्रीमान भन्नु पऱ्यो नि त, त्यो न्यायाधीशले पनि अनुभव गर्यो नि। पछि के कुरोमा के भएछ, तपाईँले पटक पटक चाहिँ बाहिर जाने, अहिले मैले चाहेँ भने मुलुकको चाहिँ बालवाला प्रधानमन्त्रीका विरुद्ध केही आएको छ र यहाँ मेरो अगाडि चाहिँ पऱ्यो भनेदेखि मैले सिधै चाहिँ पूर्वपक्षका लागि भनेर चाहिँ यहाँ घोषणा गरेर न्यायाधीशले चाहिँ फैसला गरेर बालवाला प्रधानमन्त्री जानुपर्छ। तपाईँको चाहिँ स्वास्थ्य स्थिति देखेर अलिकति दयामाया गर्दैछु, कति कुदिरहनु पर्ने, अब खोकी आउँछ घ्यार घ्यार होइन, जानु त पऱ्यो नि त श्रीमान भनेको, ल ठिकै छ धरोटी बुझाउनुहोस् अनि जानुहोस्। त्यसरी
भनेको धरधरे रुनुभयो तपाईँ श्रीमानको अगाडि।
टिपिआर बढाउन नखोज्दा
बिरामी मान्छे त हुनु त पर्छ बिचरा, अवस्था अब नाजुक छ।
बिरामी मान्छे के गर्ने, अवस्था त्यही हो। अनि चाहिँ तपाईँको चाहिँ हेर्छ के उसले ऊमाथि लगाएको अभियोग के हो, उसले चाहिँ गर्यो कि गरेन के हो त, त्यो त चाहियो नि, चाहिएन।
हो हो, भनेपछि अब तपाईँ चाहिँ नरुँदासम्म दुर्गा प्रसाई पनि छोड्दैनन्। धरधरी मलाई चिसो भयो, जाडो भयो, मेरो क्यान्सर बल्झ्यो भनेर नरुँदासम्म।
दुर्गा निस्किन्छ भने नाच्दैन, यो ठुलो केस होइन कि, यो केसै होइन खासै त्यस्तो ठुलो। यो चाहिँ तपाईँको तिलको पहाडै बनाएको राताराउँदी चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ एउटा ठुलै चाहिँ आतङ्ककारीलाई एरेस्ट गर्न गए जस्तो भयो कि।
सुन्नु, अब यो शेख हसिनालाई बङ्गलादेशमा हिजो मृत्युदण्डको फैसला गर्नु अदालतले।
तपाईँलाई त अघि म भन्न खोज्दै थिएँ, तपाईँले विषयान्तर गर्नुभयो कि त्योभन्दा भयावह स्थिति नेपालको राजनीतिमा चाहिँ तपाईँको म चाहिँ देख्दैछु है।
नेताहरूको सुट्टा भन्नु न, कुन नेताको?
यिनीहरूको त्यो होइन कुन होइन ओलीको देउवाकोतिर तपाईँ व्यक्तिगत रूपमा नजानु न, जसले यो होइन जसले यो देश र जनताका विरुद्ध अपराध गरेका छन् ती अपराधीहरू जो चाहिँ तपाईँको चाहिँ राजनीतिक दलको आवरणमा आफ्ना कर्तृत्व र अपराधहरू चाहिँ लुकाउनका लागि नि ट्याउ ट्याउ गरिरहेका छन्, यी सबै हरामखोरहरूको
ओलीको भन्नु न ठ्याक्कै कसको भन्नु न। तर म डिल्लीराम सर सुट्टा भन्छु म, सुट्टा क्या कानमा तपाईँसित। तर शेख हसिनालाई मृत्युदण्डको फैसला दिँदा चिसो त ओलीको मनमा नि पस्यो होला नि।
ढ्याङ्ग्रो बजाएको छ यिनीहरूको, ओलीको मात्रै होइन अधिकांशको। अनि त्यही भएर यिनीहरू पहिले हामीले चाहिँ नि राजा राष्ट्र तथा मुलुकमा अनिवार्य अपरिहार्य पुनर्स्थापना हुनुपर्छ नत्र यो राष्ट्र रहँदैन, खरानी बनाउँछन् भनिरहँदाखेरि प्रतिगमनकारीको मतियार भन्नेहरूले अहिले चाहिँ किन चाहिँ तपाईँको राजा र राष्ट्र संस्थाको नाम लिइरहेका छन्?
हो
जस्तो माओवादी त तपाईँको चाहिँ मुलुकको राष्ट्र संस्था हटाउनमा त माओवादी पनि हो नि, सुदन किराँतीले पनि हामीले त सामान्य के के भनेर चाहिँ हिँडेको थियौँ, त्यस्तो केही पनि होइन रहेछ भनेर अभिव्यक्ति दिन थालिसके।
हो,
भनिसकेपछि पश्चाताप यिनीहरूले चाहिँ होइन जुन किसिमले गर्दैछन् अझै पुगेको छैन,
होइन सामान्यतया अनुमान लगाएको के भने सुट्टै फेरि हल्ला गरेर एमाले सुन्यो भने यहाँ भुइँचालो ल्याउन सक्छ। जस्तो शेख हसिनालाई जसरी मृत्युदण्डको फैसला गर्यो अदालतले,
त्यो छैन कानुन नेपालमा, त्यो छैन।
त्यो जन्मकैद गर्न सक्छ नि त, आजीवन कारावास।
आजीवन गर्न सक्छ।
ओली फेरि कारागार जान्छन्।
तपाईँले भात पुर्याउनु पर्दैन, किन टाउको दुखाउनुहुन्छ? मानवता विरुद्ध र तपाईँको चाहिँ नरसंहार
ओली कारागार जाने दिन आउँछ, रामकुमारी झाँक्री फेरि भात लिएर जालिन् नि, फेरि
त के के गर्छन् त उनीहरूको कुरो नि, हामीले किन टाउको दुखाउने? हामीलाई त सरकारको विषय नै भएन नि।
फलफुल लिएर क्या।
ए बाबा, एउटा मानवताको नाताले लगिदिनु भनेको स्वाभाविक हो, तर यो किसिमको चाहिँ हद गर्ने नरसंहारकलाई चाहिँ म मानवतासँग तुलनै गर्दिनँ।
मानवताको म उच्चारण गर्नु ठिक छैन त्यसमा।
महेश बस्नेतको चाहिँ शरणमा पुग्नु परेको छ, भोलि कसको शरणमा पुग्नुपर्छ र चाहिँ गरेको अपराधको चाहिँ तपाईँको चाहिँ मरण पनि त्यही किसिमले हुन्छ। कलियुग हो यो। यहाँ गरेको चाहिँ स्वर्ग र नर्क भन्छन्, यी भोगत्नुपर्छ, भोग्छन् होइन, भोग्छन् नि।
बडा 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 गम्भीर कुरा गर्नु।
त्यसै राजा महेन्द्रले खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति, त्यसै लेखे उनको कविता। ए अपराध गर्दै हिँड्ने राजनीति आवरणमा अनि छुट पाइन्छ भन्ने चाहिँ जुन यिनीहरूको चाहिँ छ नि सोचाइ, त्योभन्दा त दरिद्र सोचाइ त कसैको पनि हुँदैन।
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, केही खासखुस पनि भयो, केही विस्तृत रूपमा भयो, जे भयो राम्रै भयो भन्दै आजलाई छोड्छौँ। नमस्कार।
नमस्कार।